एनसेल सिम युज गर्नेहरू साथीहरूको लागि खुसीको खबर आएको छ। अब यो खुसीको खबर के हो, मैले चाहिँ थम्बनेलमा लगाएको थिएँ। 20 जिबी डाटा तपाईले चाहिँ पाउन सक्नुहुनेछ यदि तपाई चाहिँ एनसेल युजर हुनुहुन्छ भने। अब कसरी हामीले चाहिँ 20 जिबी डाटा हामीले चाहिँ पाउने फ्रीमा, त्यो पनि फ्रीमा स्पेसल अफर छ र यो मैले चाहिँ प्राप्त गरिसकेको छु, त्यही भएर मैले चाहिँ यो भिडियो बनाउन गइरहेको छु। अब मलाई त हेल्पफुल लाग्यो, मलाई काम पनि लाग्यो। यो मैले चाहिँ अब कतै पनि म चाहिँ घुम्न जाँदाखेरि डाटा प्रयोग गर्छु, त्यही भएर मैले चाहिँ यस्तो ट्रिक मैले चाहिँ पाएँ र तपाईहरूलाई पनि यो सेयर गर्न गइरहेको छु यो भिडियो मार्फत। तपाईले पनि मजाले आफ्नै मोबाइलमा तपाईले पनि 20 जिबी डाटा तपाईले चाहिँ पाउन सक्नुहुन्छ। अब कसरी हामीले चाहिँ यो डाटा पाउने, तपाई चाहिँ एनसेल युजर हुनुहुन्छ भने मात्रै तपाईले चाहिँ पाउन सक्नुहुन्छ। अब तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईले चाहिँ एनसेल एप्लिकेसन जुन प्ले स्टोरमा छ त्यो तपाईले चाहिँ मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। तपाईले इन्स्टल गर्ने बित्तिकै तपाईको चाहिँ यो एप्लिकेसनबाट उताबाट म्यासेज आउँछ, तपाईले चाहिँ 200 एमबी तपाई चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। अब मैले चाहिँ थम्बनेलमा लगाएको छु 220 जिबी, तर साथीहरू 200 एमबी तपाईले चाहिँ मजाले पाउन सक्नुहुनेछ। र साथीहरू जो चाहिँ प्रयोग गर्दै हुनुहुन्छ एनसेल एप्लिकेसन, अब उहाँहरूलाई चाहिँ के गर्नुपर्ने हुन्छ, अब तपाईको अहिलेसम्म आएको छैन भने तपाईले चाहिँ गर्नुपर्ने हुन्छ, तपाईले चाहिँ अपडेट गर्नुहोला। अपडेट गरेपछि तपाईको चाहिँ 100% तपाईको चाहिँ आउँछ। र त्यहाँ चाहिँ म्यासेजमा लेखेको पनि छ, तपाईले चाहिँ अब एनसेल एप्लिकेसन प्रयोग गर्ने र अब जो चाहिँ प्रयोग गरेको छ र अपडेट गरेको छैन उहाँहरूको दुइटैको लागि यो चाहिँ अफर आएको छ, सबै साथीहरूको लागि आएको छ। तपाईहरू चाहिँ एनसेल एप्लिकेसन डाउनलोड गर्नुहोला, इन्स्टल गर्नुहोला र आफ्नो चाहिँ अब जुन युजर नेम छ तपाईको जुन फोन नम्बर छ त्यो तपाईले चाहिँ राख्नुहोला र तपाईले पनि प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईले चाहिँ अब पाउनु भएन भने तपाईले चाहिँ कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। अब यसको प्रोसेस के छ तपाईहरूलाई चाहिँ म डिटेल्समा अर्को भिडियोमा तपाईहरूलाई चाहिँ बुझाउँछु कसरी हामीले चाहिँ लिन सकिन्छ डाटा फ्रीमा, त्यो पनि फ्रीमा तपाईले चाहिँ अब काम लाग्न सक्छ। अब तपाई चाहिँ घुम्ने बेलामा, तपाई चाहिँ घरबाट बाहिर अब कतै जानुहुन्छ बजारतिर, त्यहाँ तपाईले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। बाहिर तपाईले चाहिँ टिकटक बनाउनमा त्यो एमबीलाई खर्च गर्न सक्नुहुनेछ। अन्य साथीहरूमा च्याटिङ गर्नलाई तपाईले चाहिँ खर्च गर्न सक्नुहुन्छ त्यो एमबी। अब फ्रीमा दिएको छ, किन नलिनु, तपाईहरू पनि लिनु होला। एकपल्ट तपाईले चाहिँ एनसेल एप्लिकेसन एप डाउनलोड गर्नुहोला। अब डाउनलोड गर्नुभएको छ भने तपाईले चाहिँ अब अपडेट गर्नुहोला। अब कसैको अपडेट छैन भने तपाईले चाहिँ मजाले पाउन सक्नुहुन्छ। यदि तपाईले पाउनु भएन भने म्यासेज छोड्नुहोला, मैले तपाईको हेल्प गर्छु युट्युब च्यानलको मार्फतबाट। र साथीहरू नयाँ आउनुभएको छ भने एक लाइक र च्यानलमा नयाँ आउनुभएको छ भने सब्सक्राइब गरिदिनु होला र तपाईहरू चाहिँ अन्य भिडियोको लागि तपाईहरू चाहिँ प्रतीक्षा गर्नुहोला। म तपाईहरूको लागि सधैँ तपाईहरूको लागि भिडियो ल्याउनेछु। आजको लागि यति मात्र, हस् त, धन्यवाद।